हेलो एन्ड नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु हिट न्युजको हिट ई च्याटमा। र यतिखेर मसँग राजा अनि रानी हुनुहुन्छ। राजा हुनुहुन्छ नाजिर हुसेन र रानी हुनुहुन्छ अति नै सुन्दरी हुनुहुन्छ, उहाँ हुनुहुन्छ केकी अधिकारी। उहाँहरू दुवैजनालाई स्वागत गर्छु, यहाँलाई स्वागत छ।
Thank you so much. उसले एकदम चित्त दुखाइरहेछ अघिदेखि मलाई मात्र सुन्दर भनेको भएर अघिदेखि मलाई।
Thank you so होइन होइन, त्यस्तो चाहिँ होइन। Thank you so thank you very much.
तपाईँ पनि ह्यान्डसमै देख्नुभएको कति टाइम लाग्यो ब्युटिफुल अनि ह्यान्डसम हुनलाई?
पहिला उसलाई सोध्नु न।
मलाई त अलिकति समय लाग्यो, किन भन्दा आज क्यारेक्टरमा देखिनु पर्ने भएको भएर। अरू बेला नर्मली प्रेस मिटमा आउँदाखेरि चाहिँ म जनरली घरबाटै टाकटुक आफूले जानेको मेकअप अनि पहिरन लगाएर आउँछु र मलाई त्यस्तो 30 मिनट्स जस्तो पनि लाग्दैन। तर अब आज अलिकति special character intro kind of भएको हुनाले चाहिँ अलिकति 2-3 घन्टै लाग्यो आज चाहिँ।
सो मलाई चाहिँ त्यस्तो टाइम नै लागेन होइन। ए, त्यही हो, म सुटिङबाट आज बिहान मात्रै आएको हो होइन। अनि के लाउने भनेर चाहिँ दिमागमा भइरहेको थियो। सो गएँ, दराज खोलेँ, यही भेटेँ, यही लाएँ, आएँ, त्यही हो।
अब मेकअपको मात्र कुरा नगरेर हामी छुट्टै पहिरन हामी देख्दैछौँ अनि घाँटीमा माला छ, हातमा बेलुन छ, के हो यो?
के हो यो?
के हो यो?
माया हो, यो माया हो, राजा रानीको माया हो यो।
यो माया हो, यो मन है, यो मायाको मौसम छ यो, के होइन, के भन्छ अरे यसलाई,
प्रणय दिवस, प्रणय
आउँदैछ प्रणय दिवस आउँदैछ होइन। यो माहौल नै मायाको माहौल छ अहिले, यो महिना नै मायाको माहौलको महिना हो, त्यही भएर हामी पनि मायालु भएर आएको हो खासमा होइन।
खासै त्यही
सो यो भर्खरै हाम्रो बिहे भएको हो मुहुर्तमा। सो हाम्रो रियल बिहे हेर्नको लागि चाहिँ राजा रानीको रिलिज डेट कुर्नुपर्छ। सो हामी 5 गतेदेखि सुटिङमा जाँदैछौँ। सो त्यही हो, राजा र रानीलाई यो यति सुन्दर बनाइदिनु भएकोमा हाम्रो टिमलाई एकदम धेरै धेरै धन्यवाद होइन।
भनेपछि पर्दामा यहाँहरू चाहिँ राजा रानीको चाहिँ बिहे नै हुनेछ।
हुन सक्ने प्रबल सम्भावना छ।
प्रबल सम्भावना छ।
अब प्रेम दिवसको अवसर पनि छ, के छ यहाँहरू दुवैजना एकअर्काको यो क्यारेक्टरलाई लिएर सिरियस त हुनुहुन्छ भने के छ प्रेम दिवसको, भनौँ भ्यालेन्टाइनको स्पेसल प्लानिङहरू?
हामी यति सिरियस छौँ कि आफ्नो कामलाई लिएर योपालि हाम्रो भ्यालेन्टाइन छ भने पनि छैन भने पनि एकअर्कालाई नै आफ्नो भ्यालेन्टाइन्स मनाएर चाहिँ क्यारेक्टरमा वर्क गर्दै फिल्मको वर्कसपमा बस्ने भन्ने प्लानमा छौँ हामी, होइन?
हाम्रो यसपालिको भ्यालेन्टाइन भनेको चाहिँ सो नाजिर र केकीको भ्यालेन्टाइन भन्दा नि राजा र रानीको भ्यालेन्टाइन हुँदैछ। सो त्यही हो, हामी एकअर्कालाई बुझ्ने कोसिस गर्छौँ।
राजा र रानीको भ्यालेन्टाइन कसरी हुन्छ?
ला त्यो राजा चाहिँ एकदम धेरै फिल्मी क्यारेक्टर छ होइन। सो सायद राजाले एकदम धेरै फिल्मी टाइपले मनाउँछ होला, I think.
अब राजा र रानीको कुरा छोडेर वास्तविक जीवनमा कहिले प्रेम दिवस अर्थात् भ्यालेन्टाइन मनाउनु भएको कुनै एक्सपिरियन्सहरू छ?
मलाई त याद भएदेखि नै म सुटिङमै छु। 7-8 वर्ष यता मेरो हरेक भ्यालेन्टाइन्स डे सुटिङ युनिटमै, सुटिङ सेटमै बिताएको छ।
मेरो याद छ, अफकोर्स याद भइहाल्छ होइन।
याद रहेछ।
रमाइलो हुन्छ होइन र? अफकोर्स रमाइलो हुन्छ। भ्यालेन्टाइन डे भनेको नै लाइक स्पेसली अफकोर्स त्यो दुईजना कपालहरू सधैँ रमाउन त रमाइहाल्नुहुन्छ होइन, तर नगर्ने प्रमिस खाइ खाइ गर्छ होइन।
त्यो दिन चाहिँ झगडा नगर्ने प्रमिस खाइन्छ त्यो, I know that.
So 2 वर्ष भयो मेरो अहिले चाहिँ भ्यालेन्टाइन हुनुहुन्न, तर मेरो लास्ट भ्यालेन्टाइन सम्झिनु पर्दाखेरि चाहिँ एकदमै रमाइलो थियो। मैले उहाँलाई सानो सरप्राइज गरेको थिएँ होइन। सो मलाई सरप्राइज चाहिँ खुलाउनु नखुलाउँ होला होइन।
सरप्राइज खुलाउन मिल्छ?
सो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो मेरो आफ्नो कोही हुनुहुन्छ भने भ्यालेन्टाइन उहाँलाई त्यो गिफ्टहरू लगेर दिनु भन्दाखेरि पनि त्यो कस्तो रोमान्टिक माहौल बनाउन चाहिँ ठुलो कुरा लाग्छ होइन।
समय बिताउनु नै खास त्यो दिन इम्पोर्टेन्ट हुन्छ, किनभने हामी यति व्यस्त हुन्छौँ होइन आफ्नो काममा यताउति। सो त्यो समय दिन सकियो, एउटा क्वालिटी टाइम बिताउन सकियो भने नि त्यो नै सबैभन्दा बेस्ट गिफ्ट हुन्छ जस्तो लाग्छ।
अब भ्यालेन्टाइन डेहरूको विकेन्डहरू छ, आज हग डे के छ?
अघि हक गरिसक्यो हामीले।
हग गर्नुभयो? गिफ्ट पनि दिनु भइसक्यो?
रोज दिएँ त अघि।
दिनुभयो?
त्यो पनि एकदम फिल्मी स्टाइलमा।
दाँतले टोकेर, दाँतले टोकेर।
हजुर। अब केकीजीको चाहिँ यो प्रेम दिवस आएसँगै गिफ्टहरू पनि आएको भन्ने गसिपहरू चलिरहेको छ, के भन्नुहुन्छ?
हजुर, मलाई पनि एकदम स्पेसल फिल भएको छ। म एकदम टायर्ड भएर त्यो दिन मेरो सुटिङ पनि थियो, घामपानीको डबिङ पनि थियो, त्यो सिद्धाएर म 8 बजीतिर त्यो दिन घर पुगेको थिएँ। अनि घरमा बेडमा पुग्ने, रुममा पुग्ने बित्तिकै एकदम ठुलो टेडी, चक्लेट्स यताउति होइन, छक्क पऱ्यो because unusual कुरा भयो। अनि आमालाई भनेँ, अनि आमाले खोइ यो गिफ्ट कहाँबाट आयो, तर खोल्नु हुँदैन है, यहाँ जे पनि बमसम हुनसक्छ भनेर तर्सिस्यो होइन। तर होइन, एकदम सुन्दर गिफ्ट थियो। अब जसले पनि नाम त्यसमा उल्लेखित छैन होइन, कार्ड छ तर नाम छैन। त्यसकारण मैले चाहिँ एकदम थ्याङ्कफुल छु जसले पनि त्यो एकछिन मेरो यस्तो टायर्ड डे पनि मलाई कस्तो स्माइल आयो होइन, मलाई त्यो मायामा त्यति शक्ति हुँदो रहेछ कि एक किसिमको माया त हो नि त त्यो। सो त्यो चिजले गर्दा म एकदम थ्याङ्कफुल पनि छु त्यसको लागि, जो पनि हुनुहुन्छ thank you.
के छ दर्शकहरूको प्रेम यहाँप्रति चाहिँ यस्तै कुनै इन्सिडेन्ट्सहरू भएको छ?
मलाई म्यासेजहरू चाहिँ आइरहेको छ होइन फेसबुक र इन्स्टाग्राममा। So thank you so much सबैजनाले जसलाई मलाई प्रपोज गरिरहनु भएको छ, जसले मलाई I love you भनेर लेखेर पठाइरहनु भएको छ। सो अफकोर्स केकीले भन्नुभएको जस्तै हामी काममा नै व्यस्त भइरहेको हुन्छौँ होइन। हाम्रो कामलाई मन पराएर हामीलाई माया गरेर हामीलाई सपोर्ट गरिरहनु भएको छ। सो हामी चाहने नै त्यही हो नि होइन, एक्टर हामीले चाहेको त्यही हो, त्यो पाइरहेको छौँ।
हजुर।
Thank you so much सबैजनालाई।
अब केकीजीले त्यो बलुनमा छ नि त्यसमा मेरो नाम छ नि भन्ने सुरुवातको एउटा संवाद र यहाँको छोटो संवाद जोडिदिनुहोस् न।
बलुन भरेर
बलुनमा होइन, खास उसको मेरो नाम उसको छातीमा हुन्छ, छातीमै भनिदिन्छु।
छातीमा हजुर
राजा ऊ छ नि भनौँ,
भन न।
ऊ मेरो नाम छ नि तिम्रो छातीमा, ऊ कहिलेसम्म हुन्छ?
जहिलेसम्म नेपाल सिङ्गापुर बन्दैन नि तहिलेसम्म यो रानीको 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 नाम यो दिलमा हुन्छ, दिलमा हुन्छ, दिल।
भाग ऊ मलाई प्रेम भएछ कि रिङ्गटा लागेछ, आफ्नो नाम 5 बार सुनेछु।
तिमीलाई प्रेम भएछ।
भाग।
हजुर, अब के छ क्यारेक्टरमा यहाँहरूको क्यारेक्टर चाहिँ राजा र रानीमा?
राजा रानी मूलत नेपालगञ्जको कथा हो, मधेस मूलको कथालाई हामीले उठाएका छौँ। मलाई एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ म आफै पनि विराटनगर, मूल घर विराटनगर हुँदा पनि मैले मधेसको क्यारेक्टर कहिले पनि गर्न पाएको थिइनँ। सो मेरो लागि यो नयाँ एक्सपिरियन्स, नयाँ च्यालेन्ज जस्तो पनि भएको छ, रमाइलो पनि भएको छ। त्यसकारण अलिक एक्साइटेड पनि छु यो फिल्मलाई लिएर, म केही नयाँ गर्न पाइरहेको छु भनेर।
हजुर, कतिको एक्साइटेड?
अफकोर्स एक्साइटेड त भइ नै हाल्छु होइन, किनभने म हरेक प्रोजेक्टमा चाहिँ मेरो लागि नयाँ लाग्छ होइन। मैले हरेकचोटि नयाँ काम गर्दा नयाँ टिम, नयाँ मान्छेहरूसँग काम गर्न पाइरहेको हुन्छ। अफकोर्स यसपालि केकीसँग काम गर्दैछु, एकदम एक्साइटेड छु म कामको लागि चाहिँ।
हजुर, अब जाँदा जाँदै केकीको पहिरनमा यहाँ गोल्डन टाइपको यहाँ ज्वेलरीहरू छ, नाम बताइदिनुहोस् न के?
के के छ ल भन, यसको नाम के हो?
नाम बिन्दी,
बिन्दी। गुड।
या गुड।
झुम्का,
गुड।
ल ल दियो दियो दियो।
नथी, ओ क्या दुख्ने गरी।
ब्रेकिङ न्युज, उसले ब्रेक गर्यो हार्ट।
ओके, नथी,
नथी, गुड।
चुरा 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 चुरा,
Right right right.
Nail polish, glitter, glitter,
अनि उसलाई sorry, उसलाई केटीको प्राय सबै पहिरन, सबै ज्वेलरिजहरूको नाम चाहिँ कन्ठ रहेछ। यस पछाडिको राज के हुनसक्छ त्यो चाहिँ हामी अर्को एपिसोडमा देखाउँछौँ दर्शकहरूलाई, होइन?
ओके, तपाईँले अब अन्तिमचोटि उहाँको कानमा लागेको अनि घाँटीमा रहेको, अनि घाँटीमा
त्यसलाई त टप भन्छ, त्यो त केटीकै पहिरन हो। उसले लगाइदिएको।
यो केटाले लाउँछ,
ओके टप।
यो
केटाले नै लाउने हो कि केटीले हो?
यसलाई ओ my God, यसलाई के भन्छ?
जसले लाउँदा नि हुन्छ।
माला भन्छ।
ए ल, माला, तर यो छालाको माला हो, लेदरको माला भन्छ।
नो हो। ओके, अब छाला त कसरी थाहा हुन्छ त? ल छालाको माला,
अनि यो मालाको माला होइन, फुलको माला,
यो मालाको माला, राइट, thank you. मालाको माला अनि यो शेरवानी प्यान्ट, यो
शेरवानी। अन्त यो शेरवानी होइन,
शेरवानी टाइपको।
शेरवानी टाइपको। यो चाहिँ खासमा युबीको डिजाइन हो, यो चाहिँ अलिअलि राजस्थानी फ्लेभर मिक्स हो।
ए यो मेरो चाहिँ भाटभटेनी फेसन सेन्टरको ड्रेस हो।
ओके, अब अन्त्यमा जाँदा जाँदै अब यहाँहरूको मुभी राम्रो बनेको होस् र वर्कसपहरू राम्ररी गर्नुहोला भन्ने हाम्रो यहाँहरूलाई शुभकामना छ र भ्यालेन्टाइनको ह्याप्पी भ्यालेन्टाइन अहिलेदेखि नै यहाँहरू दुवैजनालाई।
तपाईँलाई पनि happy Valentine's Day, thank you so much.
Thank you so much. हाम्रो तर्फबाट, राजा रानीको तर्फबाट र सम्पूर्ण दर्शकहरूलाई पनि happy happy Valentine's day.
यो प्रोग्रामहरू बस्नुभएको तपाईँ दर्शकहरूलाई पनि happy Valentine's Day. Thank you,
Okay, thank you so much for this precious time.
thank you.
Thank you.